ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। समादरणीय समस्त भक्तवृन्द, दर्शक, श्रोता महानुभावहरूमा म पं.अनन्तनारायण भट्टराईको राधे राधेको न्यानो अभिवादन स्वीकार्नुहोस्। सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। आज हामी वैदिक सनातन धर्म अन्तर्गत हामी सनातनीहरूले समय समयमा मान्दै आएका विभिन्न किसिमका तिथि पर्व मनाउने क्रममा वैशाख शुक्ल पञ्चमीका दिन अर्थात् 2077 साल वैशाख 16 गतेका दिन पर्न गएको अत्यन्त पावन पर्व शङ्कराचार्य जयन्ती र त्यसै दिन अर्को महान पर्व पनि त्यसै दिन परेको छ, जो धर्म सम्राट रामानुजाचार्य जयन्ती पनि त्यसै दिन परेको छ। र यो बडा विचित्र संयोग हो। एउटा चराचर जगतलाई वैदिक सनातन धर्मको सूत्रमा आबद्ध गराउने धर्म सम्राट आदिजगद्गुरु शङ्कराचार्य श्रीको जयन्ती पर्दछ भने त्यसै दिन अर्का धर्म सम्राट वैष्णव सम्प्रदायका महान आचार्य, महान भगवत भक्त शेष अवतार रामानुजाचार्य श्रीको जन्म जयन्ती पनि पर्दछ। र यस्तो पावन दिनका विषयमा केही चर्चा परिचर्चा गर्ने जमर्को गरेर यहाँहरू समक्ष म उपस्थित भएको छु। यहाँहरूले अवश्य पनि स्वीकार गरिदिनुहुनेछ र अन्तसम्म यो भिडियोलाई हेरेर यहाँहरूले लाइक गर्नुहुनेछ, सेयर गरिदिनुहुनेछ, सब्सक्राइब गरिदिनुहुनेछ यो च्यानललाई। र साथै यहाँहरूका अमूल्य सल्लाह सुझावको अपेक्षा पनि म गर्दछु। कहाँनिर त्रुटि भएका छन्, कहाँनिर के कस्तो भएको छ, यहाँहरूको सल्लाह सुझावद्वारा नै म फेरि यस्ता विविध विषयमा चर्चा परिचर्चा गर्ने विचार गरेको छु। यहाँहरूको अमूल्य सुझावको सल्लाहको म अपेक्षा गर्दछु। त वैशाख शुक्ल पञ्चमीको दिनलाई अत्यन्त महान पर्व मानेर मानिन्छ भनेर मानिएको छ। हामी वैदिक सनातन धर्मावलम्बीहरूले त मैले अघि नै भने दुईजना महापुरुषहरूको जन्म यसै दिन भएको छ, यस्तो पावन दिन। र जसमा आदि जगद्गुरु जो शङ्कराचार्य हुनुहुन्छ उहाँलाई साक्षात् भगवान शिवको अवतार भनेर भनिन्छ। र भगवान शिवले विचार गरिबक्स्यो यो हाम्रो वैदिक सनातन धर्ममा विभिन्न किसिमका विकृतिहरू आउन लागे, अवैदिक बन्दै गयो र विभिन्न सम्प्रदायले थिचिएर सनातन समाज थिलथिलो बन्न पुग्यो। वाद विवाद, तर्क वितर्क, नष्ट भ्रष्ट धर्म हुन लाग्यो। त्यसै गरी व्यासपीठको अनादर हुन लाग्यो, अस्तित्वविहीनता हुन लाग्यो र यस्ता यस्ता जुन विभिन्न किसिमका विकृतिहरू छन् ती विकृतिहरूलाई शोधन गरी विशुद्ध वैदिक सनातन धर्मको सूत्रमा समाज, राष्ट्र र विश्वलाई एकताबद्ध बनाउने उद्देश्य लिएर साक्षात् परब्रह्म परमात्मा देवादिदेव महादेव भगवान शङ्कर नै अवतारका रूपमा महान दार्शनिक धर्म सम्राट अद्वैत वेदान्त दर्शनका प्रतिपादक, सनातन धर्मका सुधारक आदिजगद्गुरु शङ्कराचार्य 8औं शताब्दी अर्थात् भनिन्छ 688 मा उहाँको जन्म भयो र 720 मा उहाँको मृत्यु भयो भनेर भनिन्छ। र 688 सम्वतमा दक्षिण भारतको केरल प्रान्तमा आलवार नदी, आलवार नाम गरेकी नदीको सन्निकट एउटा कलाडी नाम गरेको ग्राममा शिवगुरु पिताजी हुनुहुन्छ र माता आर्यम्बा अर्थात् उहाँलाई सुभद्रा भनेर पनि भनिन्छ। उहाँको गर्भबाट साक्षात् परब्रह्म परमात्मा देवाधिदेव महादेवले जन्म धारण गरिबक्स्यो र धर्म सम्राटका रूपमा उहाँ परिचित हुन पुग्नुभयो। आदिजगद्गुरु शङ्कराचार्यका रूपमा उहाँ परिचित हुन पुग्नुभयो। र भनिएको छ उहाँको त बाल्यकालमा नै उहाँको पिताजीको मृत्यु भयो। माताजीले उहाँलाई बडा स्नेहपूर्वक यसरी हुर्काउँदै बढाउँदै जानुभएको थियो। विभिन्न किसिमका शिक्षा पनि दिनुभएको थियो माताले। र भनिन्छ जगद्गुरु शङ्कराचार्यको विषयमा 3 वर्षमा नै उहाँले मातृभाषाका समस्त शास्त्रको अध्ययन गरिसक्नु भएको थियो, 3 वर्षको उमेर हुँदा नै। त्यसै गरी उहाँको 5 वर्षको उमेरमा उपनयन संस्कार सम्पन्न भयो। गुरुकुलमा जानुभयो, गुरुकुलमा गएर उहाँले अध्ययन गर्नुभयो र 6 वर्षको उमेरमा नै उहाँ यस्तो प्रकाण्ड विद्वान बन्नुभएको थियो। सम्पूर्ण वेद वेदाङ्गको रहस्यलाई उहाँले बुझिसक्नु भएको थियो, ज्ञान प्राप्त गरिसक्नु भएको थियो। र विचार गर्नुभयो उहाँलाई त अब सन्यास ग्रहण गर्ने विचार लाग्यो, किनभने यो गृहस्थाश्रम जीवनमा फसेर यहाँबाट उद्धार गर्न सकिँदैन, उद्धार हुन सकिँदैन, समाजको कल्याण गर्न सकिँदैन, राष्ट्रको उन्नति हुँदैन र विश्वको कल्याण गर्न सकिँदैन भन्ने यस्तो विचार गरेर उहाँले सन्यास धारण गर्ने विचार गर्नुभयो। र उहाँले माताजीसँग निवेदन गर्नुभएछ, तर माताजीले त्यो कुरा स्वीकार गर्नु भएन। एउटा बाल्यकालमा नै पिताजीलाई गुमाएको बच्चा आफ्नो स्नेहमा हुर्किरहेको जुन बच्चाको मुख हेरेर आफू पनि जीवित भइरहेको थिएँ, आज त्यस्तो बच्चाले सन्यास ग्रहण गर्न लाग्दा उहाँलाई ज्यादै पीडा पनि भयो। उहाँले रोक्ने धेरै चेष्टा गर्नुभयो र त्यस विषयमा भनिन्छ त उहाँले एउटा लीला गर्नुभयो र तिनै आलवार नदीमा तर्न लाग्दाखेरि उहाँलाई एउटा गोहीले समातिदियो। उहाँको पाउमा जब गोहीले समातेको थियो, माताजी किनारमा हुनुहुन्थ्यो, चिच्याउन थाल्नुभयो, माता माता मलाई रक्षा गर्नुहोस्, मलाई आज एउटा गोहीले निल्न लागिरहेको छ। माताजीबाट आत्तिएर चारैतिर होहल्ला गर्न लाग्नुभयो, कराउन लाग्नुभएको थियो। र आदिजगद्गुरु शङ्कराचार्यले निवेदन गर्नुभयो, माताजी माताजी हजुरले प्रतिज्ञा गर्नुपर्दछ, यदि मलाई सन्यास ग्रहण गर्ने सुअवसर प्रदान गर्नुहुन्छ भने गोहीले मलाई छोड्नेछ, नत्र छोड्दैन। माताजीले भन्नुभयो, ठिकै छ बाबु, तिमी सन्यास ग्रहण गर, तर एउटा शर्तका साथमा। शर्त उहाँले भन्नुभयो, मेरो जब अन्तिम अवस्था हुनेछ तिमी उपस्थित भएर मेरो अन्त्येष्टि कर्म गर्नुपर्नेछ है। आदिजगद्गुरु शङ्कराचार्य, उहाँको नाम शङ्कर थियो, उहाँ शङ्करले भन्नुभयो, माताजी हजुरको इच्छा म पुरा गर्नेछु, अवश्य पनि म अन्तिममा आएर हजुरको अन्त्येष्टि संस्कार गर्नेछु। उहाँले त्यो शर्तलाई स्वीकार गर्नुभयो। अब त्यो शर्त अनुसार 8 वर्षको उमेरमा उहाँले के गर्नुभयो, सन्यास ग्रहण गर्नुभयो। त्यहाँबाट पैदल यात्रा गर्दै गर्दै अब शङ्कर के गर्नुभयो, नर्मदा नदीका तटमा ओमकार पर्वतको गुफामा तपस्यारत गोविन्द पादाचार्य हुनुहुन्थ्यो। उहाँको दर्शनका लागि गुफामा जानुभयो र गुफामा गएर उहाँको दर्शन गर्नुभयो। जब ध्यानमा रहेका गुरुले थाहा पाउनुभयो अगाडिपट्टि कोही आइरहेको छ भन्ने कुरा जब थाहा पाउनु भएको थियो, उहाँले सोध्नुभयो, तिमी को हो बाबु? जब यो प्रश्न गोविन्द पादाचार्य गुरु महाराज श्रीले जब गर्नुभएको थियो, त्यो प्रश्नको उत्तरमा बडा अद्भुत वेदान्तले परिपूर्ण उत्तर दिनुभयो शङ्करले। उहाँले बडा मिठासपूर्ण र अद्भुत उत्तर दिनुभयो। नमो बुद्ध्यहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिरे न तेजो न वायुश्चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। म मन बुद्धि चित्त अहंकार पनि होइन, म कुनै इन्द्रिय पनि होइन, कान पनि होइन, त्यसै गरी जिब्रो पनि होइन, नाक पनि होइन, आँखा पनि होइन, न त म न त म आकाश हुँ, न म भूमि हुँ, न म वायु हुँ, म त केवल चिदानन्द रूप शिवोहम शिवोहम, केवल सच्चित आनन्द रूप म शिव हुँ, शिवोहम शिवोहम। यसरी जब यस्तो उत्तर जब दिनुभएको थियो, त्यो उत्तर सुन्ने बित्तिकै गोविन्द पादाचार्य महाराज श्री अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त प्रभावित हुनुभयो र उहाँले शिष्य बनाउनुभयो र उहाँबाट दिव्य ज्ञान प्राप्त गरेर 4 वर्षसम्म गुरुको सेवा गरेर उहाँले सम्पूर्ण अध्ययनहरू त्यहाँ गर्नुभयो भनेर यसरी वर्णन गरिएको छ। र गुरुको आशीर्वादबाट नै उहाँले ब्रह्मसूत्र, उपनिषद र गीताको भाष्य लेख्नुभयो र जसलाई प्रस्थानत्रय भनेर भनिन्छ। र यस्तो किसिमको अद्भुत चरित्र उहाँले देखाउनु भएको थियो। र त्यस पछाडि उहाँले बनारस गमन गर्नुभयो भनेर वर्णन गरिएको छ। त भगवान शङ्करले त्यो बनारस जाँदाखेरि मार्गमा चाण्डालको रूप धारण गरेर दर्शन दिनुभयो र ब्रह्मसूत्रको भाष्य लेख्ने प्रेरणा पनि प्रदान गर्नुभयो भनेर यसरी वर्णन गरिएको छ। र विचार गर्नुभयो भगवान शङ्कराचार्यले प्रेम, करुणा, विश्वबन्धुत्वको भावना अब ह्रास हुँदै हुँदै गइरहेको छ र प्रचलित जो सनातन धर्म छ त्यो सनातन धर्म विभिन्न किसिमका विचलनहरू आइरहेका छन्, कुरीतिहरू आइरहेका छन् र कर्मकाण्डीय पद्धतिहरूमा देखिएका विभिन्न किसिमका विकारहरू सबैलाई शोधन गर्ने विचार उहाँले गर्नुभयो र वेदान्त दर्शनको माध्यमद्वारा र त्यो सुधार गर्ने महान अभियानको आरम्भ उहाँले गर्नुभयो। र त्यस्तै क्रममा उहाँ जुन भ्रमणको क्रममा हुनुहुन्थ्यो, भ्रमणको क्रममा उहाँले अब 12 वर्ष, 8 वर्षदेखि 12 वर्षसम्म गोविन्द पादाचार्य गुरुजीबाट दिव्य ज्ञान प्राप्त गर्नुभयो, उहाँको आशीर्वाद प्राप्त गर्नुभयो र उहाँले नै यसरी ब्रह्मसूत्र, उपनिषद र गीताको भाष्य लेख्ने प्रेरणा पनि यसरी गर्नुभएको थियो। पछाडि भगवान पशुपतिनाथको कृपा पनि भयो, सत्प्रेरणा प्राप्त भयो, आशीर्वाद प्राप्त भयो। अब आदिजगद्गुरु शङ्कराचार्यले 12 वर्षको उमेरदेखि 16 वर्षको उमेरसम्म उहाँ चाहिँ काशीमा जानुभयो र काशीमा गएर उहाँले के गर्नुभयो, 4 वर्षको उमेरमा नै, अर्थात् त्यो 4 वर्षको समयमा नै सारा यो ब्रह्मसूत्रको भाष्य लेख्नुभयो, उपनिषदको भाष्य लेख्नुभयो र विभिन्न किसिमको उपनिषदहरू, ईशावास्योपनिषद, केनोपनिषद, कठोपनिषद, प्रश्नोपनिषद, मुण्डकोपनिषद, माण्डुक्योपनिषद जस्ता जो उपनिषदहरू छन्, मुख्य मुख्य उपनिषदहरू, त्यस्ता उपनिषदहरूको भाष्य लेखन गर्नुभयो। त्यति मात्रै होइन, गीताको भाष्य पनि त्यही समयमा लेख्नुभयो र यो 4 वर्षको समयमा सारा लेखन कार्यलाई सम्पन्न गर्नुभयो। शङ्कराचार्यले भनिन्छ उहाँको विषयमा त अष्टवर्षे चतुर्वेदी, द्वादशे सर्वशास्त्रवित्, षोडशे कृतवान भाष्यम, द्वात्रिंशे मुनिरप्यगात भनिएको छ। अष्टवर्षे वर्षे चतुर्वेदी, द्वादशे सर्वशास्त्रवित्, षोडशे कृतवान भाष्यम, द्वात्रिंशन् मुनिरप्यगात, यसरी वर्णन गरिएको छ। त 8 वर्षमा नै उहाँले चारै वेदको अध्ययन गरिसक्नु भएको थियो। अष्टवर्षे चतुर्वेदी, द्वादशे सर्वशास्त्रविद र 12 वर्षको उमेरमा त सम्पूर्ण शास्त्रहरूको अध्ययन उहाँले गरिसक्नु भएको थियो। त्यसै गरी षोडशे कृतवान भाष्यम र 12 देखि 16 वर्षको उमेर अर्थात् 4 वर्षको समय अर्थात् 16 वर्षको उमेरमा उहाँले सम्पूर्ण भाष्यहरूको लेखन उहाँले गरिसक्नु भएको थियो। र त्यस पछाडि त द्वात्रिंशत अर्थात् 32 वर्षको उमेरमा त उहाँले यो इहलोकलाई परित्याग गरेर शिवलोक प्रस्थान गर्नुभएको थियो। र उहाँले विचार गर्नुभयो सारा भारतवर्षको यो आर्यवर्त भूमिको पैदल यात्रा गरेर 4 पटकसम्म उहाँले चाहिँ पैदल यात्रा गर्नुभयो। पैदल यात्रा गरेर उहाँले के गर्नुभयो, भारतवर्षको पूर्व स्थानमा उहाँले गोवर्धन पीठको स्थापना गरिदिनु भयो र त्यहाँ ऋग्वेदको प्रचार प्रसार गर्नका लागि त्यो मठ लाई अधिकार प्रत्यायोजन गरिदिनु भयो, शिष्यको स्थापना गरिदिनु भयो। त्यसै गरी दक्षिणमा गएर उहाँले के गर्नुभयो, शृङ्गेरी मठको स्थापना गरिदिनु भयो र त्यहाँ यजुर्वेदको उन्नयनका लागि उहाँले विविध कार्यहरू गर्नुभयो, शिष्यको स्थापना गरिदिनु भयो। त्यसै गरी पश्चिममा गएर द्वारकामा गएर शारदा पीठको स्थापना गरेर त्यहाँ सामवेदको उन्नयनका लागि विविध कार्य शिष्यको स्थापना गर्ने कार्य उहाँले गरिदिनु भयो।
र उत्तरमा गएर बद्रिकाश्रममा, जसलाई ज्योतिर्मठ पनि भनिन्छ, जोशी मठ पनि अहिले भनेर भन्ने गरिन्छ, र त्यहाँ गएर अथर्ववेदको उन्नयनका लागि उहाँले विविध कार्य गरिदिनु भयो, शिष्यको स्थापना यसरी गरिदिनु भयो। त यस्तो किसिमको अद्भुत कार्य शङ्कराचार्यले 32 वर्षको उमेरमा नै गर्नुभयो, जो आदि जगद्गुरु शङ्कराचार्य। र उहाँले सन्यासका क्रममा जुन माताजीसँग जुन शर्त गर्नुभएको थियो त्यो शर्त अनुसार नै माताको अन्तिम समयमा उपस्थित हुनुभयो, माताको अन्त्येष्टि कर्म पनि गरिदिनु भयो। यद्यपि त्यति बेलाको समाजले उहाँलाई रोक्दा रोक्दै पनि सन्यास ग्रहण गरिसकेको व्यक्तिले अन्त्येष्टि कर्म गर्न नमिल्ने भन्दा भन्दै पनि उहाँले त आफ्ना अद्भुत चरित्रहरू, लीलाहरू प्रस्तुत गरेर उहाँले त्यो अन्त्येष्टि कार्य सम्पन्न गर्नुभयो। र यो यसरी अन्त्येष्टि कार्य गरी सनातन धर्मको मूल मर्मलाई उहाँले देखाइदिनु भयो र गृहस्थीहरूले पिता माताको कर्म कसरी गर्नुपर्दछ र सनातन धर्मका अनुयायीहरूले कसरी आफ्नो कर्तव्यलाई निर्वाह गर्नुपर्दछ भन्ने कुरा उहाँले चाहिँ त्यसबाट देखाइदिनु भयो। उहाँ अत्यन्त विपुल लेखक पनि हुनुहुन्थ्यो र यसरी प्रमुख प्रमुख उपनिषदहरूको यसरी भाष्य लेख्ने कार्य पनि उहाँले गर्नुभयो। र यसरी अब उहाँले एउटा वेदान्त दर्शनको माध्यमद्वारा जीवन र मृत्युको रहस्यलाई उहाँले चाहिँ बताउनु भयो र सबैमा ब्रह्मभावको भावलाई जागृत गराउने कार्य उहाँले गर्नुभयो। र ब्रह्म सत्यम जगन मिथ्या जस्ता महावाणीद्वारा ब्रह्मभन्दा अतिरिक्त वास्तवमा कुनै कुरा पनि छैन, ब्रह्मभन्दा अतिरिक्त जुन पनि आभासित वस्तुहरू छन् त्यो सबै भ्रम हो। संसारमा जति पनि आपाधावीहरू चलिरहेका छन्, खिचातानीहरू चलिरहेका छन्, त्यो केवल एक भ्रम मात्रै हो, त्यो केवल एक माया मात्रै हो। हरेक वस्तुको अन्तरमा परमात्माको निवास रहेको छ। त्यसैले त ब्रह्म सत्यम जगन मिथ्या, यो सारा दृश्यमान प्रपञ्च एउटा मिथ्या हो, भ्रम हो, माया हो र ब्रह्म नै सत्य वस्तु हो। अहम ब्रह्मास्मि जस्ता महावाक्यहरूद्वारा सबैलाई निराकार ब्रह्मको चिन्तनतर्फ आकर्षित गर्नुभयो त आदिजगद्गुरु शङ्कराचार्य महाराजश्रीले। र उहाँले यति यति कार्य गर्नुभएको त्यो थोरै समयमा भनिएको छ, श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। उहाँले यस्तो किसिमको सद्विचारलाई प्रचार प्रसार गरिदिनु भयो। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः, करोडौँ करोडौँ ग्रन्थहरूले जुन कुरा, जुन ब्रह्मको बारेमा बारम्बार व्याख्या गरिरहेका थिए, तर आदि जगद्गुरु शङ्कराचार्यले के गर्नुभयो, आधा श्लोकमा नै उहाँले प्रतिपादन गरिदिनु भयो। कसरी प्रतिपादन गर्नुभयो? ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापरः ब्रह्म सत्यम जगन्मिथ्या। र यही अर्ध श्लोकद्वारा नै उहाँले सारा शास्त्रले प्रतिपादन गरेको ब्रह्म साक्षात्कार गराइदिनु भयो। किनभने जीवो ब्रह्मैव नापरः, र उहाँले अगाडि भनिदिनु भयो वास्तवमा जीव नै ब्रह्म हो, जीव ब्रह्मभन्दा अर्को वस्तु नै होइन। तसर्थ ब्रह्म सत्यम जगन्मिथ्या अहम ब्रह्मास्मि, यस्तो यी नै महावाक्यहरूद्वारा उहाँले के गरिदिनु भयो, जगतको अनित्यता सिद्ध गरिदिनु भयो। परब्रह्म परमात्माको निराकार तथा साकार दुवै रूपको चिन्तनमा एकाकार गराउनु धर्मको मूल मर्म हो भन्ने उहाँले प्रचार प्रसार गर्दै गर्दै चार पटकसम्म यो पावन आर्य व्रतको पैदल यात्रा उहाँले गर्नुभयो। त उहाँले त्यो निर्गुण निराकार जुन ब्रह्म छ त्यसको साकार रूपको समेत उहाँले के गर्नुभएको छ, प्रतिपादन गर्नुभएको छ। विभिन्न किसिमका स्तोत्रहरूको माध्यमद्वारा, विभिन्न किसिमका श्लोकहरूको माध्यमद्वारा, शास्त्रहरूको माध्यमद्वारा उहाँले निर्गुण निराकार र सगुण साकार दुवै रूपको चिन्तनमा सारा जनमानसलाई एकाकार गराउने उद्देश्य लिएर उहाँले यो पावन आर्यव्रतमा शङ्कर दिग्विजयको इतिहासलाई रच्नुभयो। त्यो ध्वजालाई उहाँले धर्म ध्वजालाई फहराउने कार्य उहाँले गर्नुभयो। र जहाँ जहाँ वेद विरोधी मतहरू थिए, पन्थहरू थिए र सम्प्रदायहरू थिए, ती सम्प्रदायहरूलाई बिल्कुल शास्त्रार्थको माध्यमद्वारा त्यो शास्त्रार्थको समरभूमिमा उहाँले ध्वस्त गर्नका लागि यसरी निस्किनुभयो। त्यो धर्म ध्वजा लिएर यसरी शङ्कराचार्य निस्किनुभयो। जसरी त सूर्य भगवान पूर्वबाट उदाइसकेपछि त्यो रात्रिको अन्धकार जसरी नाश हुन्छ, त्यसै गरी आदि जगद्गुरु शङ्कराचार्यले यसरी धर्म ध्वजा लिएर त्यो आर्यवर्तको पावन भूमिमा यसरी भ्रमण गर्नुभयो र जसले जहाँ जहाँ ती विरोधी मतहरू थिए, जहाँ जहाँ सम्प्रदाय विशेषहरूले एउटा पाखण्ड धर्म फैलाइरहेका थिए, ती सबैलाई शास्त्रको त्यो युद्ध भूमिमा, समर भूमिमा गएर सबैलाई उहाँले ध्वस्त गरिदिनु भयो। र यसरी उहाँले के गर्नुभयो त सबैलाई एउटै ब्रह्म चिन्तनमा आबद्ध गराएर, सबैलाई एउटै विधानमा आबद्ध गराएर, सबैलाई एउटै सनातन धर्ममा आबद्ध गराएर उहाँले के गर्नुभयो, जीवन र जगतको वास्तविकता देखाउने काम गर्नुभयो। वास्तवमा जीवन के हो, जिउनु कसरी पर्दछ, जगत भनेको के हो, यो कुरालाई उहाँले देखाउने चेष्टा गर्नुभयो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। यो बारम्बार यो जबसम्म ब्रह्मज्ञान हुँदैन, आत्मसाक्षात्कार हुँदैन र त्यति बेलासम्म त बारम्बार यी जीवहरू के गरिरहन्छन्, बारम्बार जन्मिरहन्छन्, बारम्बार मरिरहन्छन्, बारम्बार आमाको गर्भमा गइरहन्छन् र यो प्रक्रिया, यो चक्र कहिल्यै पनि छुट्नेवाला छैन। तसर्थ यो बुझ्नु पर्दछ कि यो संसार भनेको त अत्यन्त असार छ र यो दुस्तर छ, पार गर्न नसकिने वाला छ। तसर्थ हे प्रभु, हे भगवान, त हजुरले दिव्य कृपा गरिबक्सोस् भनेर जुन भगवानसँग उहाँले प्रार्थना गर्नुभएको छ र सारा समाजलाई, सारा जीवलाई कल्याण गरेर ती सारा जीवहरूलाई त्यही बाटोमा डोर्याउन उहाँले सत्प्रेरणा प्रदान गर्नुभएको छ। र त्यसै गरी यो जीवनले निरन्तर विचार गर्नुपर्ने कुरातर्फ पनि उहाँले जोड दिनुभएको छ। र उहाँले कसरी जोड दिनुहुन्छ, कस्तम कोहम कुत आयात कामे जननी को मे तातः इति परिभावय सर्वमसारम विश्वम त्यक्त्वा स्वप्न विचारम। यस्ता उक्तिहरू उहाँले प्रस्तुत गर्नुभएको छ। कस्तम कोहम कुत आयात, म वास्तवमा को हुँ, म कहाँबाट आएको छु, मेरो वास्तवमा कर्तव्य के हो, यो कुरा सदैव विचार गर्नु पर्नेतर्फ उहाँले जोड दिनुभएको छ। र त्यसै गरी जोड दिनुभएको छ। र त्यसै गरी वास्तवमा मेरो पिता को हो, मेरो माता को हो, यो सदैव चिन्तन गर्नुपर्छ, विचार गर्नुपर्छ। यो सबै कुरा विचार गरेर यो संसार त वास्तवमा असार संसार रहेछ भन्ने कुरा विचार गरेर के गर्नुपर्दछ त यसरी भगवानको शरणमा गएर ब्रह्म चिन्तन गरेर आत्मसाक्षात्कार गरेर जीवनलाई उद्धार गर्नुपर्दछ भन्ने भाव उहाँले व्यक्त गर्नुभएको छ। यस्ता महावाणीको माध्यमद्वारा जीवन र जगतको वास्तविकता देखाएर ब्रह्म साक्षात्कारको मार्ग प्रशस्त गरी 32 वर्षको उमेरमा प्रसिद्ध तीर्थ केदारनाथमा गएर शिव सायुज्य प्राप्त गर्नुभयो, अर्थात् शिवलोक गमन गर्नुभयो आदि जगद्गुरु शङ्कराचार्य महाराज श्रीले। र यसरी छरपष्ट भएको सारा सम्प्रदायलाई ब्रह्म साक्षात्कारका लागि पञ्चदेवको उपासनाको माध्यम उपयुक्त हुने कुरा प्रतिपादन गरी एकताको सूत्रमा बाँधिदिनुभयो आदि जगद्गुरु शङ्कराचार्यले। तसर्थ हामी वैदिक सनातन धर्मावलम्बीहरूले सदैव उहाँको मार्गलाई अवलम्बन गर्न सके अवश्य कल्याण हुनेछ र कुनै कसैमा पनि कुनै किसिमको भेद नगरिकन आदि जगद्गुरु शङ्कराचार्यले के गर्नुभयो, सबैलाई उद्धारको एउटा मार्ग प्रशस्त गरिदिनु भयो। र उहाँले देखाएको जुन बाटो हो, जुन मार्ग हो, त्यो नै हाम्रो वास्तविक सनातन धर्म हो। किनभने सनातन धर्ममा आएका विकृतिहरूलाई उहाँले त हटाउनका लागि र एउटा सत्मार्ग देखाउनका लागि नै भगवान नारायणबाट प्रतिपादित जुन वैदिक सनातन धर्म छ, त्यो सनातन धर्मको दशौं पुस्ताको रूपमा, दशौं अवतारको रूपमा आदि जगद्गुरु शङ्कराचार्यको यसरी आविर्भाव भएको हो। र हामी उहाँका यी आविर्भाव दिवसका अवसरमा हामी उपस्थित भएका छौँ। सन्निकटमा आएको छ वैशाख शुक्ल पञ्चमीका दिन उहाँको आविर्भाव दिवस हो र यो दिवसले सबैमा यस्तो सद्बुद्धि आओस्, सद्विचार आओस् र आदि जगद्गुरु शङ्कराचार्यले प्रतिपादन गरेको मार्गलाई अवलम्बन गर्ने सत्प्रेरणा प्राप्त भइरहोस्। र यिनै शङ्कराचार्य सम्बन्धी छोटो एउटा जानकारी गराउँदै त यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। र अगाडि फेरि यस्ता हाम्रा सनातन धर्मका विविध पक्षलाई लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। सबैमा हार्दिक राधे राधेको अभिवादन टक्र्याउँदछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।